मेरी कान्छी। अरू कसैसँग बोल्दा डाह गर्छिन्, गाली गर्छिन्, रिसाउँछिन् पनि, अनि आफै आएर बोलाउँछिन्। अझ मै रिसाए उल्टै फकाउन आउँछिन्। उनको त्यति धेरै इच्छा र चाहना त छैन, मात्र जिन्दगीभरको साथ माग्छिन्। मेरो हेरविचार गर्दा गर्दै आफ्नो ख्याल राख्न पनि बिर्सिन्छिन्। उसलाई सानो र सस्तो उपहार दिए नि उसको खुसीको सीमा नै हुँदैन, अनि दिएको चिन्हलाई सम्हालेर राख्छिन्। अरूभन्दा फरकै छिन्, तर मायालु पनि छिन्। मबाट गल्ती त भइराख्छ, मेरो गल्तीमा नि गाली गर्नुपर्छ, चुपचाप सुनि बसिदिन्छन्। थाहा छ यो गलत हो, पछि गएर आफै माफी माग्छु अनि सुन्न नसकिने नाना थरी कुरा सुनाउँछिन्। आफू त कान थुनी बसेको हुन्छु, तर नि कुरा सुनाउन छोड्दिनिन्। छोडी जाने कुराहरू त गर्दा पनि गर्दिनन् र गर्न पनि डराउँछिन्, सायद सोच्दा पनि सोच्दिनन्। मलाई यही कुरा मनपर्छ कि ऊ मलाई कहिले छोडी जान्दिनन् भनेर विश्वास छ। उसको तारिफ गरिदिनुपर्छ। मेरी कान्छीको आँखा सानो र ओठमा मुस्कान लिएर लजाएर भो भो धेरै गफ दिनु पर्दैन भनी कुरा टालिदिन्छन्। तर साँच्ची ऊ त्यो तारिफको हकदार पनि छिन्। हाम्रो बीच झगडा प्राय हुने नै गर्दछ, तर मेरी कान्छी मसँग नबोली बस्नै सक्दिनन्। म धेरै खुसी छु मेरी कान्छी मैसँग छिन्। उसले मेरो लाइफ चेन्ज गर्नमा धेरै हेल्प गरेकी छिन्। थाहा छ जिन्दगी मुभी जस्तो 2-2.5 घन्टामा सकिने काल्पनिक कथा त होइन, तर रमाइलो भएको दिन छोटो नै हुन्छ। त्यसरी नै जिन्दगीको गोरेटोलाई छोटो र मिठो बनाउने सोच बनाएकी छिन्। मेरी कान्छीलाई बितेको कुरा भन्दा नि भविष्यमा यस्तो गर्ने उसो गर्ने भनी योजनाहरूको बारेमा कुरा गर्न एकदम मन पराउँछिन्। जति धेरै उसको बारेमा कुरा गरे पनि कम नै हुन्छ। मेरी कान्छी।